नमस्ते। आज चाहिँ हामी किरात राई यायोक्खाको मासिक बैठकको लागि चाहिँ हामी चाहिँ गइरहेछौँ र आज पनि पुनः हाम्रो बैठक चाहिँ माबुल्लाको फिन्तासमा रहेको छ र हाम्रो यो टोली चाहिँ यो हवालीको टोली हो र हाम्रो यहाँ एकदमै युवा जागरुक हाम्रो सदस्य अशोक भाइले चाहिँ हामीलाई चाहिँ ड्रप गरिरहनु भएको छ र हामी अहिले चारजनाको टिम चाहिँ हामी यसरी चाहिँ माबुल्ला हामी के अरे फिन्तास गइरहेछौँ र यहाँ हुनुहुन्छ सुनिता बहिनी र यता हुनुहुन्छ शुक्र बहिनी र म यहाँ छु र हामी यायोक्खाको बैठकको लागि हामी गइरहेछौँ।
हेलो सेवा।
र अघिल्लो बैठकमा चाहिँ हामी मनशिला बहिनी र शुक्र बहिनी अनि अशोक भाइ हामी गएका थियौँ। अहिले चाहिँ फेरि अर्को बहिनी सुनिता बहिनी चाहिँ अस्ति जानुभएको थिएन, आज चाहिँ उहाँ पनि आउँदै हुनुहुन्छ र मनशिला बहिनी चाहिँ उतैतिर भेट हुने भन्ने चाहिँ उहाँले भन्नुभएको छ र हामी यसरी गई हिँडिरहेछौँ। र हाम्रो मिटिङ चाहिँ खास चाहिँ आज 2 बजेदेखि हुनुपर्ने हो, तर अलि समस्या जाम भएको हुनाले गर्दाखेरि हामी अलि ढिलै पुग्न जस्तो हामीलाई आभास भइरहेछ। र किरात राई यायोक्खा कुवेतको स्थापना 2014 मार्च 14 गते भएको थियो र संस्थापक अध्यक्ष तत्कालीन समयमा अमित राईज्यू हुनुहुन्थ्यो र अहिलेसम्म 10 वर्षको दौरानमा किरात राई यायोक्खाको कुवेत चाहिँ चलिरहेको अवस्था छ। र यस 10 वर्षको दौरानमा हामीले हरेक समयमा उधौली उभौली कार्यक्रमहरू गर्नेदेखि लिएर विभिन्न आइपरेको विपद समस्याहरूमा चाहिँ हामी हातेमालो गर्दै आइरहेको हाम्रो संस्था र हामीले 10 वर्ष पुगेको दौरानमा
आज के छ यहाँ
खाली खाली छ।
खाना?
जनवरी 3 तारिकमा हामीले नेपालबाट कलाकारहरू छेवाङ लामा र बबिना किराँतीको साथमा चाहिँ हामीले एउटा धमका, सांस्कृतिक धमका हामीले आयोजना गर्न सफल भएका छौँ।
हो।
र त्यस सँगसँगै हाम्रो किरात राई यायोक्खा कुवेतको एउटा माहौल, एउटा किरात राई यायोक्खाले गर्न सक्ने एउटा कामहरू र हामीले एउटा चुनौतीहरूको बिचमा पनि हामीले छोटो समयमा एक हप्ताको बिचमा हामीले एउटा कार्यक्रम गर्न सफल भएका छौँ र यसरी नै हामी अगाडि बढिरहेछौँ। र हाम्रो आगामी उभौली कार्यक्रमको लागि हामी विगत 7 वर्षदेखि किरात राई यायोक्खा कुवेत, किरात याक्थुम चुम्लुङ र किरात सुनुवार सेवा समाज, हामी 3 संस्थाहरूले संयुक्त रूपमा हामीले उधौली उभौलीहरू हामीले मनाउँदै आएका छौँ र यो अर्को महिनाको पनि हामीले मनाउने तयारी हामीले गरिसकेका छौँ र यसको लागि पनि अब आज के कसरी गर्ने भन्ने कुराहरू छलफल गर्नुपर्ने भएको हुनाले पनि हामी यसको लागि पनि हामी तयारी गर्नुपर्छ भनेर चाहिँ हामीले लागिरहेका छौँ यो सफल बनाउनको लागि। र अहिले चाहिँ यो रोड चाहिँ माबुल्ला फाइलको 30 नम्बर रोड हो र अहिले यहाँ हामी चाहिँ केही मात्रामा चाहिँ जाममा फसिरहेको अवस्था छ, नत्र भए हामी लगभग लगभग हाम्रो गन्तव्यमा पुग्न सक्थ्यौँ। यो चाहिँ फिन्तास पार्क आइपुग्न लाग्यौँ र यो फिन्तास पार्कको एरिया र यहाँदेखि अलिक तल्लो भागमा चाहिँ हाम्रो मिटिङ गर्ने ठाउँ छ, चौर हो खास चाहिँ, र त्यहाँ चाहिँ हामी गइरहेको अवस्था छ। र हाम्रै टिमको
तिमीले बाटो
वरिष्ठ हाम्रो यहाँको कुवेतको हाम्रो अशोक भाइ र यसरी यो चाहिँ अब पार्कतिर हामी गइरहेको अवस्था छ र यस्तो छ यहाँको अवस्था।
ल दाजु सेवा।
र यहाँ सुनिता बहिनी हुनुहुन्छ सङ्घसभाबाट र यहाँ शुक्र धनकुटाबाट र यहाँ अशोक भाइ मोरङबाट र यहाँ चाहिँ स्पेसल भन्यो भने भोजपुरबाट हो। हाल चाहिँ अब प्रायः जसो धरान यतैतिरै, अब यहाँ शुक्र पनि धरान यसरी नै हो, हामी यता छौँ होइन। हाम्रो अर्को बाटो आयौँ क्या हामी,
पार्क त अलिक पर थियो कि हो। ए पार्क त आइपुग्ने बाटै हो त नि, बेलै भएको थियो नि त।
पार्क त
म त कहाँबाट गाडी छिराएको छु, तल थियो अनि म त गाडी कहाँबाट छिराएको छु।
अलि माथि नै चढ्न घुम्नु पर्यो, एक राउन्ड घुम्नु पर्यो फेरि यताबाट जाउँ, टर्निङ दिनु पर्यो
उयोबाट यहीँबाट त्यहाँ घुमिहाल्छु नि म।
यहीँबाटै
ओ
209। हामी अलि माथिबाटै हामी आयौँ कि
माथि हामी यहीँबाट छिराएको, यहीँभित्र छिर्ने हामी।
ए यताबाट छिर्यौँ भनेको उतातिर छिर्नु भयो।
उता चाहिँ छिर्दैछ, रङ छिर्दैछ।
म चाहिँ किन यताबाट छिराउनु भयो भनेर चुपचाप छु क्या।
यो
आज त कस्तो माते जस्तो भयो हो यो घरिघरि त्यो जाम भएर क्या।
अब गर्मी पनि सुरु होइन, त्यही भएर यो
मायाको कहाँबाट गित्तलमा गाडी हो, उता चाहिँ राम्रो छ
त्यहाँ पार्किङ गर्ने थियो त।
भने त गाडी निकाल।
यहाँ साथी आइपुग्यो त्यतैतिर।
ल यात्रा हाम्रो आजको यहीँ सकिन गएको छ।
ल
एकछिन एकछिन ल
भाइ टिपौँ त, तल तल एउटा टिपौँ त, यहाँ तल खसिरहेछ त्यो, टिप्दिनु त बहिनी त्यो भाइको अब तल तल।
ए
र यो फिन्तास पार्कको अवस्था यस्तो छ बाहिर। र सुनिता बहिनी, अनि कस्तो लागिरहेछ सेवा? नमस्ते, कस्तो लागिरहेछ त आज? अनि अब
रमाइलो, अलिकति चाहिँ बढी गर्मी भएको छ।
धेरै दिनपछि अब अर्को मिटिङमा आउनुभएको छ, कस्तो फिलिङ भइरहेछ?
हजुर
अनि शुक्र सेवा, अनि कस्तो छ त?
हजुर, सेवा दाजु।
अनि अब मिटिङमा आइपुग्नु लाग्यो, के छ अनि?
रमाइलो छ, राम्रै छ। महिनै पछि आउनु पाइन्छ मिटिङमा होइन, परदेशको ठाउँमा।
ल हजुर, ल धन्यवाद। यहाँ अशोक भाइ अनि
सेवा स्यामुला सबैजनालाई। म चाहिँ किरात राई यायोक्खाबाट सदस्य एउटा अशोक राई भन्ने मान्छे।
र अब हामी चाहिँ यसरी अब लागिरहेछौँ। यो चाहिँ अब फिन्तास पार्क,
त्यो पम्पमा त एटिएम छ कि छैन?
खै थाहा भएन। र हाम्रो टोलीहरू चाहिँ कतातिर छ भन्ने चाहिँ हेर्नुपर्ने अवस्था आइरहेछन्।
पम्पमा एटिएम कार्ड छ कि छैन?
र यो पार्कबाट चाहिँ हामी चाहिँ अब यसरी लागिरहेको अवस्था छ यहाँनिर। र यो चाहिँ यहाँ चाहिँ हाम्रो यायोक्खाको मिटिङ सुरु भइसकेको अवस्था।
सेवा है सबैजनालाई परैबाट लु।
ल ल सेवा है सबैजनालाई। ल ल ल यहाँ
अशोक दाइ तपाईँको खाँचो भएर यहाँ कस्तो बजारमा
सेवा हजुर, ल सेवा। ल यहाँ हाम्रो मिटिङ चलिरहेको अवस्था। र ल सेवा भाइ, र
अरे सेवा यता बस्न आउनु बहिनी। लाइन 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 मिलाएर
लाइन मिलाउनु
यो चाहिँ हाम्रो मिटिङ यहाँ सुरु भइसकेको छ। हाम्रो सेवा हजुर, हाम्रो महासचिव हाम्रो यहाँ चाहिँ उपाध्यक्ष, यहाँ हाम्रो आर्थिक संयोजक मोहन राई हुनुहुन्छ, यहाँ दीक्षा, हाम्रो यहाँ वरिष्ठ सल्लाहकार मन्जित हुनुहुन्छ।
ए हजुर, ल हजुर, लाल सलाम कमरेड।
ल हजुर, ल हजुर, र यता बहिनीहरू यसरी ल हुन्छ। यहाँ हाम्रो वरिष्ठ
सेवा सेवा दाजु सेवा।
हाम्रो भूपेन्द्र भाइ है, र यहाँ हाम्रो यहाँको अध्यक्ष उमेश राई,
कहाँ हुन्छ 2 बजे 1 बजे कहाँ?
यहाँ एउटा महेन्द्र। सेवा नमस्ते। आज यो हाम्रो मासिक बैठक भइरहेछ। आज अप्रिल 11 तारिक र यहाँ हुनुहुन्छ हाम्रो उपाध्यक्ष माया चामलिङ राई। र यहाँ संस्थाको बारेमा नभए पनि बैठकको बारेमा के छ, बैठक कसरी चलिरहेछ, कस्तो भइरहेछ र कस्तो हुन्छ बैठक, यो बारेमा अलिकति छोटो रूपमा भनिदिनु न।
सेवा सेमना, म माया चामलिङ राई, किरात राई यायोक्खाको महिला उपाध्यक्ष। र अब बैठकको बारेमा, संस्थाको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ एउटा परदेशमा बसेर पनि होइन आफ्नो किराँत संस्कार संस्कृति जगेर्ना गर्नको लागि खोलिएको एउटा यो संस्था हो। र यसले चाहिँ यो बैठक मात्रै होइन, हामीले साँच्चै भन्नु त बैठक बसेर हामीहरू त्यो लेबी मात्रै बुझाएर बचत मात्रै गरेर मात्रै पनि होइन, तर अरू अरू धेरै कुराहरू पनि यहाँ हामीले चाहिँ बढाउँदै गएको छौँ क्या। जस्तो मै इक्जाम्पल मै छु यहाँ होइन, म जस्तो कि मैले पहिले किराँतको बारेमा केही पनि जानेको थिइनँ, जस्तो अहिले चाहिँ म कसैले सोद्धाखेरि चाहिँ अलिकति बुझाउन सक्ने क्षमता भएको छ मेरो। त्यही भएर चाहिँ सबैजना यो उसमा चाहिँ संस्थामा चाहिँ आइदिनु होला होइन, कोही इन्ट्रेस्ट हुनुहुन्छ भने। र हाम्रो संस्कार संस्कृतिको बारेमा बुझ्दै जाउँ, म पनि सिक्दै जान्छु, तपाईँहरू पनि तपाईँहरूले जाने कुरा सिकाउँदै जानु, त्यो कुराहरू पनि हामी साटासाट गर्छौँ। र अर्को कुरा चाहिँ के भनेदेखि स्वास्थ्यको लागि पनि राम्रो हुन्छ क्या, यसरी कहिलेकाहीँ आउट हुने, बाहिर सबैसँग भेला हुने। र अर्को कुरा अझै जोड्नु पर्दा हामीहरू नेपालको चाहिँ धेरैवटा जिल्लाको मान्छेहरू छौँ क्या यहाँ, त्यो पनि एकदम राम्रो पाटो हो र हामी परिचित भएको छौँ। अनि र त्यो सँगसँगै हाम्रो पनि विकास भएको छ। म आफैलाई हेर्दाखेरि पनि आफ्नो पनि विकास भएको छ, संस्थाको पनि विकास भएको छ। धन्यवाद दाजु, अरू के भन्नु पर्यो?
ल ल धन्यवाद यहाँले सानो छोटो आफ्नो भनाइ राखिदिनु भएकोमा।
मलाई त सानो भयो।
कतिजना रहेछ। सेवा नमस्ते। आज हाम्रो मासिक बैठक यहाँ भइरहेछ किरात राई यायोक्खाको र यहाँ हुनुहुन्छ हाम्रो अध्यक्ष र उहाँ हुनुहुन्छ उमेश बान्तवा राई। र यहाँलाई आजको बैठकको बारेमा र किरात राई यायोक्खा कसरी चलिरहेछ यो बारेमा सानो एउटा आफ्नो भनाइ राखिदिनु म यहाँलाई हार्दिक अनुरोध गरेँ।
सेवा सर्वप्रथम हाम्रो सुधीर राई दाजुको, हाम्रो यस संस्थाका सल्लाहकारज्यूको अब युट्युब च्यानल हाम्रो भ्लगमा उपस्थित हुनुभयो सम्पूर्णलाई। विशेष गरी हाम्रो बैठक मासिक अब हरेक महिनाको दोस्रो हप्ता हामीले गर्ने गरेका छौँ। यस कुवेतमा चाहिँ हाम्रा किराँती दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई समेटेर जसले आफ्नो भाषा संस्कार संस्कृतिप्रति चाहिँ माया गर्नुहुन्छ उहाँहरूलाई सबैलाई समेटेर हामीले संस्थामा आबद्ध गराएर चाहिँ अगाडि बढिरहेका छौँ। अहिलेको परिस्थितिमा संस्था ठिकै छ। अब त्यति अब हामीले नेपालमा जस्तो नै चाहिँ अब गर्न सकिँदैन। यो परदेश भएको हुनाले सबैले आफ्नो कामको बावजुद समय मिलाएर संस्थाहरूमा आबद्ध हुनुपर्छ, सामाजिक संस्था सामाजिक कामहरूमा। त्यो भएको हुनाले त्यो हिसाबले यहाँको व्यस्तताको बावजुद पनि यति धेरै एउटा भेला भएर चाहिँ संस्थामा आबद्ध हुनु एकदमै राम्रो जस्तो लाग्छ। त्यो भएको हुनाले संस्थाले ठिकै छ, पहिलेको अवस्थाभन्दा केही मात्रामा सुधार मुक्त पनि भएको छ, सक्रिय रूपमै छ अहिले बैठक पनि संस्था पनि।
र यो मासिक बैठक चाहिँ यसरी हरेक महिनै गर्नुहुन्छ कि?
हामीले हरेक महिनाको दोस्रो हप्ता चाहिँ हामीले संस्थाको मासिक बैठक बस्ने गरेका छौँ। त्यो समयमा कहिलेकाहीँ दोस्रो हप्ता अलिकति 10 तारिकभन्दा चाहिँ अगाडि भएको खण्डमा हामीले त्यसलाई अलिकति पछाडि पनि हाम्रो यहाँनिर अलिकति केही हामी किराँती संस्थाभित्र रहेका किराँती दाजुभाइ सम्पूर्णले चाहिँ एउटा बचत कोष पनि खडा गरेका छौँ। त्यो बचत कोषलाई मध्यनजर गरेर सबैको चाहिँ सेलरी टाइममा नआउने भएको हुनाले 10 तारिकभन्दा अगाडि दोस्रो हप्ता परेको खण्डमा चाहिँ हामीले गर्दैनौँ, नत्र भए हरेक महिनाको दोस्रो हप्ता नै हामीले गर्ने गरेका छौँ।
अनि यसमा यहाँले उधौली उभौलीहरू केही कार्यक्रमहरू के गरिरहनुहुन्छ यहाँनिर चाहिँ?
उधौली उभौलीहरू हामीले हरेक वर्षको 6-6 महिनामा जस्तै नेपालमा जस्तै उधौली उभौलीहरू वैशाखी पूर्णिमामा र मङ्सिरको पूर्णिमामा गर्ने गरेका छौँ। अब चाँडै नै हामीले वैशाखी पूर्णिमा को उपलक्ष्यमा हामीले उभौली गर्न लागिरहेका छौँ यही मेको 16 तारिक। यहाँहरू सम्पूर्णलाई कुवेतमा रहनुभएका किराँती दाजुभाइ तथा गैर किराँती सम्पूर्णलाई चाहिँ हाम्रो यस उभौली कार्यक्रम सभ्य र भव्यताका साथ सम्पन्न गराउनको लागि यहाँहरूको एकदमै ठुलो उपस्थितिको लागि पनि आज यसै भ्लग मार्फत तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु।
लु धन्यवाद यहाँलाई छोटो समय दिनुभएकोमा।
हवस् त, धन्यवाद यहाँलाई पनि।
र यहाँ हुनुहुन्थ्यो हाम्रो अध्यक्ष हुनुहुन्थ्यो उमेश बान्तावा राई र यहाँ हाम्रो महासचिव हुनुहुन्छ र उहाँलाई चाहिँ पनि अलिकति केही कुराहरू चाहिँ राख्नुको लागि म हार्दिक अनुरोध गरेँ। र यहाँ हुनुहुन्छ एउटा हजुर हजुर र उहाँ हुनुहुन्छ
दाजु तपाईँले त लाज पार्नुभयो त, किन म बसेको मान्छेलाई? सेवाजी
रोशन हाङखिम राई र उहाँ चाहिँ विगत लामो समयदेखि नै अब हाम्रो संस्थामा आबद्ध भएर उहाँले चाहिँ अब लागिरहनु भएको छ। र संस्थाको कार्यविधि चाहिँ कसरी चलिरहेछ र कसरी अगाडि बढाइरहनु भएको छ त यहाँहरूले?
धन्यवाद सल्लाहकारज्यू, तपाईँले समय दिनुभयो। संस्थाको कार्यविधि कसरी चल्ने भन्दा अब हाम्रो वैदेशिक शाखाहरूमा सदा यथावतै रहन्छ, त्यसमा खासै नौलो कुरा रहँदैन। विशेष कार्यविधि कार्ययोजनाहरू त हामीले तर्जुमा गर्नै पर्ने हो, तर पनि प्रवासमा रहेर होइन हामीले सोचे जस्तो जति मनमा सोचेर चाहिँ गर्न खोज्यो त्यति कार्यविधि कार्ययोजनाहरू चाहिँ बनाउन सकिँदैन। यथावत चलिरहेछ। हाम्रो 2 वर्षको अधिवेशन सकिसकेको छ, 2 वर्ष हाम्रो कार्यकाल सकिसकेको छ यो कार्य समितिको। र आजको बैठकबाटै हामीले अब अधिवेशन कहिले गर्ने, के गर्ने, कसो गर्ने भन्ने कुरामा पनि हाम्रो छलफल हुनेछ भनेर चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। आजको लागि चाहिँ त्यति जानकारी गराउन चाहेँ।
अनि केन्द्रसँग कस्तो छ यहाँहरूको? किराँत राई याखाको त अब वैदेशिक शाखाहरू पनि 19-20 वटा छ भन्ने सुनिन्छ र केन्द्रमा सँगको सहकार्य कस्तो भइरहेछ यहाँहरूको?
केन्द्रसँगको सहकार्य भन्नाले अब केन्द्र आफ्नै पारामा हिँडिरहेछन्, हामी शाखाहरू आफ्नै पारामा छौँ। हामीले केन्द्रले हामीलाई के गर्दैछ, केन्द्रले के समन्वय गरिरहेको छ भन्दाखेरि अब केन्द्रमा पनि त्यही समस्या होला। हरेक कुराको आपद विपद पर्दाखेरि मात्र सम्झिने हो प्रवास शाखाहरूलाई होइन।
हजुर,
ल है, हामीले चाहिँ प्रवास शाखाहरूको लागि चाहिँ यो राम्रो कुरा निर्णय गरेको छौँ, यो विधानमा पारित गरेको छौँ भनेर चाहिँ अब उहाँहरूले हामी प्रवासको शाखा कुनै पनि शाखाहरूलाई सायदै त्यति साह्रो समेट्नु भएको छैन होला। तैपनि अब केन्द्रले समेटेनमा भन्दैमा अब हामी पनि त्यति साह्रै अब केन्द्रकै मात्रै भर परेर पनि बसिराखिएको छैन। हाम्रो क्षेत्रबाट प्रवासमा रहेर हाम्रो क्षेत्रबाट हामीले गर्न सक्ने कुराहरू होइन के गर्न सकिन्छ, आफ्नो
जस हातेमालो चाहिँ भइरहेछ।
हातेमालो चाहिँ भइरहेको छ। तर पनि अब केन्द्रदेखि जति हुनुपर्ने थियो प्रवास शाखाहरूलाई जति समन्वय गर्नुपर्ने गर्न सकिन्छ होइन केन्द्रमा रहेर, त्यो चाहिँ मैले चाहिँ महसुस गर्दाखेरि केन्द्रदेखि होइन प्रवास शाखाको महासचिव रहेर त्यो मैले बुझिरहँदाखेरि चाहिँ सायदै त्यो अलिकति कम समन्वय र कम मतलब प्राथमिकता दिएको हो कि भन्ने मेरो बुझाइ छ।
ल धन्यवाद यहाँलाई छोटो समय दिनुभएकोमा।
धन्यवाद तपाईँलाई पनि।
र यसरी हाम्रो चाहिँ अब मिटिङ चाहिँ भइरहेको अवस्था छ र यहाँनिर र यो सधैँ अब प्रायः जसो रेस्टुरेन्टतिर गर्ने चलन थियो, तर आज चाहिँ अब यो मौसम राम्रो भएको हुनाले गर्दा यहाँनिर चाहिँ यस्तो अब बाहिरै बसेर चाहिँ गर्ने भनेर चाहिँ हामी चाहिँ गर्नु गइरहेको छौँ।
के भन्दै हुन्छ
र यहाँ हुनुहुन्छ हाम्रो उपाध्यक्ष मोहन नाछिङ राई र उहाँलाई चाहिँ यो हाम्रो किराँत राई यायोखाको कस्तो चलिरहेछ कुवेतमा केही कुराहरू सानो राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सेवा यहाँ हाम्रो संस्थाका सल्लाहकार सुधीर राईज्यूको जति पनि यहाँ फेसबुक लाइभ होला होइन हो, ए भिडियो मार्फत जतिले हेरिरहनु भएको छ यहाँहरू सबैलाई स्वागत, सेवा सेमुना हौवा नमस्कार भन्न चाहन्छु। र हाम्रो चाहिँ किरात राई यायोखाको मासिक बैठक भइरहेछ र अहिले एकदम कुवेतको मौसम राम्रो भएको हुनाले गर्दाखेरि हामी चाहिँ बाहिर पार्कमा हल्का हाम्रो संस्थागत भलाकुसारी गर्दै र हाम्रो मासिक बैठकलाई बाहिरै बसेर सफल पारौँ भन्ने सल्लाह गर्दै आजको हाम्रो मासिक बैठक यस फ्यान्टास पार्क कुवेतमा चाहिँ बसिरहेका छौँ र जतिले हेर्नु भएको छ यहाँहरू सबैलाई सेवा हौवा नमस्ते।
ल धन्यवाद यहाँलाई आफ्नो छोटो आफ्नो प्रतिक्रिया राख्नुभएकोमा। र यहाँ हुनुहुन्छ हाम्रो किराँत राई यायोखाको उपाध्यक्ष सबिन दुमी राई र यहाँलाई सानो आफ्नो प्रतिक्रिया राखिदिनु म हार्दिक अनुरोध गरेँ आजको बैठकको बारेमा।
सेवा नमस्कार। के अब यो हाम्रो के मिटिङको बारेमा के गर्नु जाँदैछु?
हजुर,
ए हाम्रो चाहिँ अब यो अहिले चाहिँ किरात राई यायोखा कुवेतको यो
मिटिङको बारेमा। हजुर,
मिटिङ हो। अहिले हाम्रो यहाँ बैठक धमाधम चलिरहेको अवस्था छ। अहिले हाम्रो यो कुवेतको फिन्तासको पार्कमा चाहिँ मिटिङ चलिरहेको हुनाले चाहिँ अहिले हाम्रो लगानीहरूको के कसो हिसाब किताबहरू भइरहेको छ, त्यो पछाडि हाम्रो मिटिङहरू सुरुवात हुनेछ, के कस्तो हुने हो, कसरी अब अगाडि बढ्ने, के गर्ने भन्ने कुरामा चाहिँ हाम्रो सरसल्लाह सबैको सहमतिमा सरसल्लाह अगाडि बढ्नेछ। अब यस्तै छ हाम्रो अहिले हामी सदस्यहरूमा कतिपय अझै आउँदै हुनुहुन्छ, कति आउन बाँकी नै छ, कतिको अब ड्युटी कारणले आउनु भएको छैन। हामी धेरैजनामा चाहिँ अहिले यस्तै समस्या छ, कसैको ड्युटी गर्दा आउनु पाइँदैन, आउने चाहना भएर पनि। तर पनि हामी हाम्रो मिटिङलाई चाहिँ प्रत्येक महिनाको 10 तारिकदेखि माथिको फ्राइडे चाहिँ हामी हाम्रो मिटिङ राख्ने गर्छौँ र आज पनि त्यही अनुसार चाहिँ आजको मिटिङ हाम्रो सुरु भइरहेको छ। तपाईँहरूले देख्न सक्नु भइरहेको छ, यहाँ सबै हाम्रो सदस्यहरू, अध्यक्ष सबै हाम्रो सल्लाहकारज्यूहरू सबै हुनुहुन्छ। यसरी नै हाम्रो सदाबार महिनाको एक हप्ता चाहिँ हाम्रो मिटिङ यसरी चल्ने गर्दछ।
ल धन्यवाद यहाँलाई। र यहाँ सबै मित्रलाई बिजी हुन्छ र आर्थिक कारोबार भइरहेको छ। र यहाँ हुनुहुन्छ निवर्तमान अध्यक्ष तथा सल्लाहकार किराँत राई यायोखाको मन्जित चामलिङ राईज्यू।
सेवा हजुर,
र यहाँ चाहिँ स्थापना कालदेखि नै अहिलेसम्म चाहिँ यायोखालाई चाहिँ एउटा निरन्तरता दिइराख्नु भएको छ।
सेवा
र किराँत राई यायोखाको स्थापना 2014 मार्च 14 गते चाहिँ फायलको नेपाली रेस्टुरेन्ट भएको थियो र त्यो समयदेखि नै उहाँ चाहिँ निरन्तर यो संस्थामा आबद्ध हुनुभएको र यहाँले चाहिँ अब यो संस्थामा चाहिँ आबद्ध भएर चाहिँ कस्तो प्रकारको चाहिँ यहाँ चाहिँ समस्याहरू या चुनौतीहरू या यहाँको अब प्रगतिहरू चाहिँ कसरी चाहिँ पाउनु भएको छ र कसरी हातेमालो गरेर अगाडि बढ्ने चाहिँ गरिरहनु भएको छ, सल्लाह सुझाव कसरी दिइरहनु भएको छ यो बैठक र यायोखालाई चाहिँ यहाँले?
सेवा सेवा। सर्वप्रथम त हाम्रो विशेष गरेर पूर्व महासचिवज्यू, वर्तमान वरिष्ठ सल्लाहकार सुधीर राईज्यूले चाहिँ यहाँ भिडियो बनाउँदै हुनुहुन्छ। वास्तवमा यो किरात राई यायोखा स्थापना 2014मा गर्नुभन्दा अगाडि नै हामी चाहिँ धेरै चाहिँ हामीले चाहिँ यसमा चाहिँ कसरत गरेर स्थापना गर्न सफल भएका थियौँ। त्यसमा चाहिँ हामी कहिले सिसाइड, कहिले फर्मानिया, कहिले कता 4-5 जना घुम्दै घुम्दै चाहिँ हामीले चाहिँ अब हाम्रो संस्थापक हाम्रो अमित चामलिङ राई, कर्नर राई, अब कोषराज राई, सुधीर बान्तावा स्वयं हुन्छ, राजकुमार राई, हामी बुद्धि राई यी हस्तीहरूको साथमा चाहिँ हामीले चाहिँ किराँत राईको स्थापना गरेको थियौँ। र म आफू स्वयं पनि दुई कार्यकाल लगभग लगभग 2.5 कार्यकाल 3 वर्ष 7 वर्ष चाहिँ म आफै पनि नेतृत्व गरेर चाहिँ संस्था चाहिँ चलाउँदै आएको थिएँ। र अहिले चाहिँ वास्तवमा मैले प्रमुख सल्लाहकारको रूपमा किराँत राई यायोखामा हुँदै गर्दा मैले चाहिँ हाम्रो कार्य समितिले चाहिँ सदैव मेरो चाहिँ हात छ र सधैँ मैले चाहिँ उहाँहरूलाई सल्लाह दिने गर्छु। हामीले चाहिँ जति जति पनि राम्रा कामहरू र समाजको लागि एउटा सकारात्मक सन्देशहरू दिनुपर्छ र हामी विभिन्न जिल्लाबाट चाहिँ जिल्लामा बसोबास गर्दै आएको राईहरू कुवेतमा हामी एकबद्ध छौँ र सदैव हामी चाहिँ एउटा पारिवारिक जस्तो रहेर चाहिँ हामी अहिलेसम्म काम गरिरहेको छौँ र काम गर्नुपर्छ भन्ने मैले सुझाव पनि दिइराखेको छु। र हामी जहिले पनि एकजना हामी जुनसुकै हामी धेरै भाषी राईहरू छौँ, भए पनि हामी चाहिँ त्यो विभिन्न धेरै भाषीहरू नै हामी एउटै भाषी जस्तो भएर चाहिँ कुवेतमा चाहिँ रहनुपर्छ। भोलि एउटा बान्त भाषीलाई दुख्दाखेरि कि चामलिङ भाषीलाई चाहिँ दुख्नुपर्छ भन्ने एउटा सन्देश र सुझावहरू चाहिँ मैले दिने गर्दछु जहिले पनि। र मेरो भनाइ चाहिँ के भने हामी जहिले पनि कस्तो कामहरू चाहिँ गर्ने भन्दा एउटा सकारात्मक पारेर समाजलाई चाहिँ अलिकति निरन्तर समाजको चाहिँ एउटा परिवर्तन गर्ने, समाजलाई चाहिँ सकारात्मक सन्देशहरू दिनुपर्छ र समाजहरू चाहिँ अलिकति परिवर्तनशील समाज छ अहिले। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले अवस्थामा चाहिँ एकदमै अगाडि चाहिँ सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ भन्ने मैले सन्देश दिइरहेको छु। र अब हामी प्रवासमा छौँ, प्रवासमा किन संस्था भन्ने खालको कुराहरू पनि हुन्छ, तर प्रवासमा रहेर पनि हामीले चाहिँ विभिन्न क्रियाकलापहरू गर्न सकिन्छ भन्ने सुझावहरू सदैव दिने गर्दछु। धन्यवाद सुदेश सर, सेवा।
धन्यवाद लु हाम्रो मन्दिर सरलाई। र अब यहाँ सब यहाँनिर चाहिँ फेरि अब बैठकमा आउने क्रम जारी छ र यसरी बैठक चाहिँ अब चलिरहेको छ। र यहाँ हाम्रो आर्थिक कारोबारहरू हुने गर्छ। र यहाँ हजुर हजुर सेवालु भन्छ यता आउँदै हुनुहुन्छ माया बहिनी र भन्छ हजुर सेवालु
तिमीले किताब पायौ है?
र अब
अब देख्छ कि गर्ने अब?
र यहाँ हाम्रो हुनुहुन्छ,
सेवादार।
यहाँ हुनुहुन्छ हाम्रो भूमि भाइ र उहाँ चाहिँ सचिव हुनुहुन्छ। र उहाँले कस्तो भइरहेछ, कस्तो छ बैठक र मासिक बैठक र के छ अनि कसरी चलिरहेछ यायोखा
हजुर, के प्रश्न गर्नुभयो? प्रश्न गर्नुभएको के को यो बैठकको बारेमा?
भन्नु, बैठक अनि यायोखा कसरी चलिरहेछ?
बैठक अब यसो हेर्दाखेरि समग्र रूपमा एकदमै ठिकै छ, राम्रै छ। र अब अहिलेसम्मको अवस्थामा यायोखामा हरेक मिटिङहरूमा उपलब्धिमूलक छलफलहरू नै हुने गरेका छन्। तर सधैँभरि यस्तै हुन्छ भन्ने हुँदैन। कुनै कुनै बेलामा चाहिँ अब कुनै बेला समय र त्यहाँको अब स्थान अनुसारको गरिने गरेका छ। र आज पनि हामी बैठकमा फेरि उपस्थित भइसकेका छौँ, तर ढिलो आएँ म। ढिलै आए पनि पक्कै पनि अझ पनि उपलब्धिमूलक छलफलहरू नै गरिन्छ र निर्णयहरू गरिन्छ भन्ने छ।
तर सायद तेस्रो अधिवेशनपछि चाहिँ यो दुई पटक चाहिँ यसरी चौरमा बस्ने वातावरण मिलेको सायद दुई पटक यही होला होइन?
हस्, हजुर हजुर, यो गत अधिवेशनभन्दा यता भनेको चाहिँ पार्कमा बसेको चाहिँ यो दोस्रो पटक हो।
दोस्रो पटक यो
नत्र भने हामी या त रेस्टुरेन्टहरूमा त्यतिकै डाइनिङ टेबलतिरै पनि गरिने गरेका थियो भने अब कुनै बेलामा चाहिँ हामीले म्याक्सिमम चाहिँ हल बुक गरेर होइन, हलको भाडा तिरेरै भए पनि हामीले बस्ने गरेका छौँ, गर्ने गरेका छौँ।
हजुर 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 हजुर
र अहिलेको पहिलेको तुलनामा होइन भन्नुपर्दाखेरि यो अधिवेशन गत पछिल्लो अधिवेशनदेखि यता चाहिँ आर्थिक रूपमा पनि राम्रै भइराखेको यहीँनिरबाट यहाँहरूले पनि अन्दाज गर्न सक्नुहुन्छ। किनकि अब हलको भाडादेखि ल्याएर सबै अब होटल रेस्टुरेन्टहरूमा बसेर गर्न सकिने यो अवस्था हुनु भनेको नराम्रो होइन, एकदमै राम्रै हो।
त्यो हजुर
र आगामी दिनहरूमा पनि यस्तै हुने जाने एकदमै अपेक्षा गरेका छौँ।
हुन्छ, ल धन्यवाद यहाँलाई। र यसरी भइरहेको अवस्था छ।
ओ साइला, ओ साइला, बाटो यता हो र बाटो यता हुनु त नि।
र अब हाम्रो चाहिँ यता चाहिँ बचत कोषको चाहिँ अब पनि बचत पनि कोषमा चाहिँ हामीले पैसा पनि सङ्कलन गर्ने पनि काम भइरहेको हुन्छ। र त्यो भएको हुनाले गर्दा यहाँ चाहिँ हाम्रो बचत लागि चाहिँ कामहरू भइरहेछ। यसपछि मात्रै हाम्रो चाहिँ अब मासिक बैठकको तयारी हुने गर्छ र यहाँ चाहिँ हाम्रो महासचिवज्यूले चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ र यस्तो छ अवस्था यहाँ चाहिँ। र अब सबैजना ए उता हुनुहुन्छ र शुक्र उठ त। कसलाई
हाम्रो सिट उता
अनि लेडिजबाट कोही पनि भएन कि त्यहाँनिर यो शुक्रलाई यहाँ हुनुहुन्छ महिला सदस्यहरू, लेडिज सदस्यहरू र यहाँ हुनुहुन्छ। र शुक्र कस्तो छ त आजको बैठक, कस्तो भइरहेछ यायोखाको?
हजुर, राम्रै भइरहेको छ, सबैजना आइदिनु भएको छ, अझै आउँदै हुनुहुन्छ। आफ्नो कामको व्यस्तताले गर्दा अलिक ढिलो कोही आइराख्नु भएको छ र पनि ठिकै छ, राम्रै भइरहेछ।
अनि यता हाम्रो कस्तो भइरहेछ हजुर सेवा?
सेवा एकदमै राम्रो अनि रमाइलो छ दाजु।
ए ल धन्यवाद तपाईँलाई। र यता राम्रो सोना बहिनी, ल नमस्ते सेवा। लु लु यहाँ कस्तो छ बैठक, के छ यायोखाको बारेमा अलिकति भनिदिनु न केही कुराहरू।
ठिकै होला हौ।
ठिकै छ। ल लु त्यसो भए उहाँ सोना बहिनी चाहिँ अब होइन है। र यसरी चाहिँ अब चलिराखेको अवस्था छ। ल अब हाम्रो चाहिँ अब बैठकको तयारी गर्न लागेको अवस्था छ। ल र यति भन्दै म यो राख्न चाहेँ।